नेट चलाउन पनि अब गाह्रो हुन्छ हैन। अब इन्डियाको सिम चलाउनु पर्छ, ठ्याक्कै अब भनेको टाइममा अब नेटले पनि काम गर्दैन। भारतको अब त्यहाँ सीमा क्षेत्रमा अब एसएसबी क्याम्पमा अब केही कुरा राखेर मात्रै ल्याउनु पाइन्छ। अब त्यति अब त्यसरी अब राखेर पनि अब भन्नै पर्ने कुरा केही लुकाए कि अन्जानमा हाम्रो मन दुखाए कि बिर्स्यौ कि जस्तो लाउन थाली, पराईलाई रोज्यौ कि टाढा हुन खोज्यौ, किन तिम्रो मायामा कमी हुन थाल्यो।
त्यसो दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर। यति बेला म दाङ जिल्लाको राजपुर गाउँपालिका वार्ड नम्बर 7 सिमगजरी भन्ने ठाउँमा आइपुगेको छु र यति बेला मसँग एकजना बहिनी हुनुहुन्छ, निकै प्रतिभाशाली बहिनी हुनुहुन्छ, गीत सङ्गीतमा निकै रुचि राख्ने, आवाज मिठो आवाज रहेको छ। बहिनी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, हस् आरामै छु। मेरो परिचय बिर्सना बुढाथोकी हो, अनि राजपुर 7 सिमगजमरी दाङ।
तपाईँको ठाउँमा है विशेष गरी यो बस्तीहरू बसेको छ, जहाँसम्म लाग्छ तपाईँले अध्ययन गर्नुभएको छ, तपाईँले एउटा शिक्षिका मास्टरी साहब पनि हुनुहुन्छ होइन?
हजुर,
कहिले बस्ती बसेको हो यो?
यो बस्ती कहिले बसेको ठ्याक्कै म बस्ती त अब मेरो बुवा मम्मीहरू त अब त्यही कति 40 सालमा आउनु भएको रे।
सल्यानबाट भन्नुभएको थियो है,
हजुर, सल्यानबाट अनि आउनु भएको रहेछ होइन। आफ्नो त अब जन्मस्थल नै यही नै हो।
यही ठाउँमै भएको।
हजुर
यो घर बन्दै रहेछ नि, घर बनाउने तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, तयारीमा हो हुन त।
ए, अनि यहाँको जल्दा बल्दा समस्याहरू के छ? तपाईँ त एउटा शिक्षिका मान्छे होइन, शिक्षित मान्छे, यहाँको वस्तु विषय बारेमा चाहिँ तपाईँले अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ, के छ यहाँको समस्याहरू खास गरी?
यहाँको समस्याहरू अब त्यही नै हो, विद्युत लाइनको समस्या, अनि त्यसपछि नेटवर्क होइन। अब नेट चलाउन पनि अब गाह्रो हुन्छ होइन। अब इन्डियाको सिम चलाउनु पर्छ, ठ्याक्कै अब भनेको टाइममा अब नेटले पनि काम गर्दैन। त्यही बिजुलीको समस्या छ।
बिजुलीको पनि समस्या देखियो है। यो ठाउँमा नेपाली सिम, नेपाली मोबाइल प्रयोग गर्न सकिँदैन, भारतको सिम प्रयोग गर्नुपर्छ भनेपछि बिजुलीको पनि समस्या छ।
हजुर हजुर, भारतको बिजुलीको समस्या छ। हजुर
यति अन्धकार छ है यो ठाउँ, यो बस्तीहरू होइन, यसको मतलब चाहिँ के भन्न चाहनुहुन्छ यति बेला स्थानीय तहका नेता, सरकार, स्थानीय सरकार अनि प्रदेश सरकार, सङ्घ केन्द्र सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब हामीहरूको अब विगत ठाउँ छ होइन, अब त्यही नै हो। अब एउटा बिजुली आइदिए हुन्थ्यो होइन, अनि त्यसपछि एउटा फोन लाग्ने नेटवर्क पनि अब भइदिए हुन्थ्यो अनि भन्ने त्यही नै अपेक्षा गर्न चाहन्छु।
केही अपेक्षा गर्नु भएको छ? कहिलेकाहीँ नेताहरूसँग केही कुराकानीहरू माग राख्नु भएको छ, कुराकानी गर्नु भएको छ?
हजुर, नै त्यस्तो कुराकानी भएको छैन।
भएको छ। तपाईँका स्थानीय नेताहरूले पक्कै त्यो पहल चाहिँ गरिराख्नु भयो होला है।
हजुर, पहल गरिराख्नु भएको छ।
गर्मी अत्यन्त रहेछ, यो गर्मीसँगै हामी एउटा गीत सुन्छौँ अनि फेरि हामी त्यता छायातिर लाग्छौँ, हुन्छ?
हस्। लाखौँ तारा उज्यालो जुनकै छ, उज्यालो जुनकै छ, बिर्सु भन्छु सम्झना उनकै छ, मनको देउतैले नरौ भन्ने हजारौँ भेटे यो र यो एउटैले।
गीत चाहिँ मिठो गाउनुहुन्छ, आवाज अत्यन्तै मिठो रहेछ, पक्कै पनि दर्शकहरूले मन पराउनु भएको छ होला। तपाईँहरू यो दैनिक उपभोग गर्ने खाद्यान्न चिजदेखि लिएर बजारमा जानु पर्यो भने कहाँ पुग्नुहुन्छ तपाईँहरू?
हामीहरू बजार जानु पर्यो भने अब इन्डियाकै बजारमा हो।
भारत, इन्डियाको छिमेकी भारतको बजार जानुहुन्छ।
हजुर हजुर,
कति समय लाग्छ यहाँबाट त्यहाँ जानलाई?
यहाँबाट अब बिहान 6-7 बजीतिर हिँडेपछि साँझ 8 बजीतिर 9 बजीतिर आइपुगिन्छ।
यति टाढा छ है, एउटा नुन बोक्न जानलाई पनि, तेल लिन जान पनि, दाल चामल लिन जानुपर्छ।
हजुर, नुन बोक्न, तेल ल्याउनलाई, दाल चामल
तपाईँलाई त्यो नाकामा के छ, सीमा क्षेत्रमा रोकटोक कतिको गरिन्छ, छेकिन्छ कतिको, समस्याहरू के आउँछन्?
जस्तो सिमानामा खासै त्यस्तो थाहा त छैन।
हजुर, चाहेको जति सामान ल्याउन सक्नुहुन्छ तपाईँहरू त्यहाँबाट भारतीय बजारबाट?
भारतीय बजारबाट चाहेको सामान त अब त्यति ल्याउनु पाइँदैन, अब त्यहाँ के अरे सोधपुछ गर्नुपर्छ अब होइन। अनि अब केही सामान अब अलिकति ल्याउनु पर्यो भने अब त्यहाँको अब इन्डियाको अब भारतको अब त्यहाँ सीमा क्षेत्रमा अब एसएसबी क्याम्पमा अब केही कुरा राखेर मात्रै ल्याउनु पाइन्छ। अब त्यति अब त्यसरी अब राखेर पनि अब खासै अब ल्याउनु पाइन्न।
त्यसो
अब कि चिनजान गरेर मान्छे हुनुपर्छ होइन। अब हामीले
यहाँका स्थानीयवासीहरूलाई तपाईँहरूलाई समस्या नै देखियो होइन, यो पीडा रहेछ, दुःख रहेछ।
हजुर समस्या छ। हजुर
नेपाली बजार जानु पर्यो भने यहाँबाट कहाँ पुग्नुपर्छ?
नेपाली बजार जानु पर्यो भने कि त लमै जानु पर्यो।
लमै कति घन्टा लाग्छ लमै जानलाई?
हजुर कि त अब कुसुमको बाँके कुसुम बजार जानुपर्छ। अब लमै बजार जानलाई पनि यहाँदेखि अब बिहानै हिँड्नुपर्छ होइन। अब पैदल जानु पर्यो भने यताउता
सजिलो चाहिँ
सजिलो चाहिँ
भारतमै छ, इन्डियामै छ।
हजुर।
स्वास्थ्य शिक्षाको बारेमा के छ, कस्तो छ अवस्था यहाँ?
स्वास्थ्य शिक्षाको बारेमा,
हजुर,
स्वास्थ्य शिक्षाको बारेमा त अब स्वास्थ्य ठिकै छ भनौँ। अब ठुला ठुला चेक जाँच गर्नलाई त अब ठुलै हस्पिटलमा जानुपर्छ होइन। अब सामान्य त अब यही नै हुन्छ।
अब तपाईँ आफै शिक्षिका हुनुहुन्छ, शिक्षा बारेमा के छ नि यहाँको अवस्था?
शिक्षाको बारेमा त अब अवस्था के हुनु र, अब ठिकै छ भनौँ।
ठिकै छ भन्नुहुन्छ। हुन्छ, ठिक छ, हामी अन्त्यतिर छौँ, एउटा गीत सुन्छौँ तपाईँको, त्यसपछि हामी अर्को भागमा हाम्रो दर्शकलाई हामी सबै कुरा देखाउनेछौँ।
हे तिम्रै बाटो अस्ति नै हेरेको थिएँ, बोल्छु भन्थे साथी भाइ, धेरै थिए मायालुको बोली, सुनिरहन मन आउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि।
हस्, मिठो गीत सुनाइदिनु भयो। छोटो कुराकानी गरौँ। यहाँका जल्दा बल्दा समस्या तपाईँले पनि राख्नुभयो, भन्नुभयो। यति बेला देशको धेरै ठाउँबाट र विदेशका धेरै ठाउँहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरूको बारेमा, तपाईँहरूको विषय बारेमा पनि तपाईँले राख्नुभएको प्रतिक्रियाहरू पक्कै पनि आउनेछन्। र यति बेलासम्म समय दिनुभयो। हाम्रो अर्को एपिसोड भने पक्कै पनि हाम्रो दर्शकले फेरि हेर्नुहुनेछ। त्यतिन्जेल भने हामी छुट्छौँ। नमस्ते।